तपाईको आनन्दले आकाश छुन थाल्छ, यो ध्यान दिनु होला। फेरि तपाईले गर्न सक्ने, तपाईले गर्नुपर्ने कुरा गर्दैछु, कहीँ परेको कुरा, मरेपछि स्वर्ग जाने, वैकुण्ठ जाने कुरा मैले गरिरहेकै छैन। त्यसकारणले आज जेठ 10 2082 लाई संकल्प दिवस घोषणा गर्नुहोस्। म यहाँ आइसकेँ भने अबको एक वर्षमा त्यसलाई म खोजी छाड्छु अनि जीवन काम लाग्छ, तपाईको यहाँको भ्रमण पनि काम लाग्छ। यस्तो पवित्र ठाउँमा आउनुभएको छ, महापवित्र कार्य गरेर फर्किनुहोस्। तपाईले गर्नु हो भने हुन्छ, गर्नु भएन भने हुँदैन। अरू कसैले पनि आत्मज्ञान, ब्रह्मज्ञान तपाईको हृदयमा हालिदिन सक्दैन, तपाईले खोज्नुपर्छ। गुरुले पनि तपाईको संकल्प छ भने मात्रै मद्दत गर्न सक्छ। त्यसकारणले यो संकल्प तपाईको हृदयमा जन्मिनुपर्छ। हेर्नुहोस्, पुरै तपाईको परिवार उज्यालो हुनेछ, परिवारका सबै दुःखहरू समाप्त हुनेछन्, समाजका दुःख समाप्त हुनेछन्, रोग, चिन्ता, अशान्ति सबै सकिनेछन्। नेपाल विश्वगुरु बन्नेछ यो बाटोबाट, र तपाईले नेपाललाई विश्वगुरु बनाउनुहुनेछ। कति आनन्दको विषय हो। हेर्नु त, मैले जब यहाँलाई भन्दैछु मेरो लागि ताली नमार्नु होला, म यहाँ तपाईँको ताली प्राप्त गर्न आएकै होइन। मेरो लागि ताली र गाली दुवै बराबर हुन्। म तपाईभित्रको क्षमताको कुरा गर्दैछु। सारा संसारलाई सिकाउन सक्ने बन्नुहुनेछ, किनभने नेपाल आरोग्य भूमि हो, देवभूमि हो, तपोभूमि हो, बुद्ध भूमि हो, योग भूमि हो। नेपाल हिमवत खण्ड हो। यहाँको हरेक व्यक्ति योगी हो। तर योगी कस्तो हो भने नि, आफूलाई चिन्न नसकेर दुःख पाएको बिग्रेको योगी हो। आफूलाई चिन्न नसकेर, योगको बाटोमा हिँड्न नसकेर दुःख पाएको योगी हो। सारा संसारले दुईटा कुरा खोजेको छ, ध्यान दिनु होला। संसारले के खोजेको छ? एउटा स्वास्थ्य, अर्को मनको शान्ति। र नेपालले सारा संसारलाई स्वास्थ्य र मनको शान्ति दिन सक्छ। यो ध्यान दिनु होला। हामी नेपालमा किन जन्मियौँ होला सोच्नु भएको छ? म नेपालमा किन जन्मिए होला? हिमवत खण्डमा, ऋषि भूमिमा, आरोग्य भूमिमा किन जन्मिए होला? सारा संसारलाई स्वास्थ्य र शान्ति दिन सक्छु। म एक वर्षमा आफू सिक्छु, आफू स्वस्थ हुन्छु, शान्त हुन्छु र म अरूलाई सिकाउन थाल्छु। आफूले यसलाई प्रयोग गर्नुभयो भने तपाईँ स्वस्थ, शान्त र आनन्दित हुनुहुनेछ। अरू संसारका अरू मान्छेलाई दिनुभयो भने तपाईलाई धन दिनेछन्, समृद्ध हुनुहुनेछ। यहीँबाट आरोग्य पर्यटन प्रारम्भ हुनेछ। सारा संसारले नेपाललाई हेर्नुहोस् त, ग्लोबल वेलनेस इन्स्टिच्युट भन्नुहोस्, संयुक्त राष्ट्रसङ्घ भन्नुहोस्, यिनीहरूले आफ्नो साहित्यको माध्यमबाट नेपाललाई बार बार के भनिरहेछ भने, हे नेपाल, तिमी आरोग्य भूमि हौ, तिमी ध्यान भूमि, योग भूमि, ऋषि भूमि हौ, तिमी के हेरेर बसेका छौ? हामी तिम्रोमा आउन चाहन्छौ, के तिमी तयार छौ? तपाईको संकल्पले तपाईलाई ज्ञानी, ध्यानी, योगी, तपस्वी मात्रै बनाउँदैन, तपाईलाई समृद्ध पनि बनाउनेछ। त तपाईको हातमा छ, तपाईले जीवनलाई कसरी लिनुहुन्छ? संकल्पको बाटोमा हिँड्नुहुन्छ कि विकल्पमा डावाडोल भएर जीवन जिउनुहुन्छ? संकल्प र विकल्प दुईटैको दोधारमा मनुष्य मानव जीवन जहिल्यै पनि दो बाटोमा हुन्छ। ध्यान दिनुहोस्, कुन बाटोमा हिँड्ने? संकल्पको बाटोमा हिँड्ने कि विकल्पको बाटोमा हिँड्ने? त्यो दोधारमा मानव जीवन सदा छ, तपाईको पनि छ, मेरो पनि छ। तपाईले पनि संकल्प गर्ने दिनु, मैले पनि संकल्प गर्ने दिनु। त्यही भएर गायत्री हेर्नु त, गायत्री कोटि होम। गायत्री के हो? गायत्री मन्त्र ओम भूर्भुवः स्वाहा तत्सवितुर्वरेण्यम भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
हे भगवान, मेरो बुद्धिलाई प्रकाशित गर। गायत्री मन्त्रको अर्थ हो मलाई बुद्धि देऊ, मलाई अरू केही पर्दैन, तिमीले धन दिनु पर्दैन, रोजगारी दिनु पर्दैन, मलाई औषधि दिनु पर्दैन तिमीले, म औषधि आफै खोज्छु, मलाई बुद्धि देऊ। भगवानको मन्दिरमा जाँदा बुद्धि माग्नुपर्छ। बुद्धि भयो भने त औषधि आफै खोज्छौँ, सम्पत्ति आफै खोज्छौँ। बुद्धि छ भने ज्ञान, शिक्षा र समृद्ध नेपाल हामी आफै खोज्नेछौँ, हो कि होइन? मित्रहरू, यो आह्वान चाहिँ एउटा नयाँ जीवन खोज्नु होला। पुरानो जीवन बाँचेर जीवनमा सुख आनन्द आउँदैन भन्ने आह्वान हो। विख्यात वैज्ञानिक एल्बर्ट आइन्स्टाइनको भनाइ छ, if you keep doing what you have been doing, you will keep getting what you have been getting. आजसम्म जे गरिरहेका थियौ त्यही नै गरिराख्यौ भने आजसम्म जे पाएका छौ त्यही मात्रै पाउनेछौ। ध्यान दिनुहोला, कर्म परिवर्तन, आदत परिवर्तन नगरिकन जीवन परिवर्तन हुँदैन। र यो आदत र यो कर्म परिवर्तन गर्न तयार हुनुहुन्छ? के का लागि परिवर्तन गर्नुहुन्छ? आदत के गर्नुहुन्छ? बिहान 6 बजे उठ्नुहुन्थ्यो, भोलिबाट 5:45 बजे उठ्नुहुन्छ। त्यति आदत परिवर्तनले पुग्दैन। जबसम्म जीवनमा म मेरो जीवनको अर्थ खोजी छाड्छु, ईश्वरीय चेतना म खोजी छाड्छु भन्ने सङ्कल्प जन्मिँदैन, कस्तो आदत चाहिने हो कहिले पनि थाहा हुँदैन। यो ध्यान दिनुहोला। हामीले 2 महिना अगाडि यहाँ विराट चक्र विज्ञान कार्यक्रम गरेका थियौँ, वर्षभरि गण्डकी प्रदेशको स्वजागरण पश्चात। र त्यो विराट चक्र विज्ञानमा धेरै मित्रहरू सहभागी यहाँ पनि हुनुहुन्छ। जीवन विज्ञानका कार्यक्रमहरूले हामीलाई स्वस्थ हुन, शान्त हुन, आनन्दित हुन, परिवारसँग मिलेर बस्न, देशमा मिलेर बस्न र समृद्ध हुन विधि प्रदान गर्छन्। हामी विधिमा भरोसा गर्छौँ, मेथडमा। यदि त्यो विधि पाइएन भने मेरो कुरा सुनेर तपाईँले के गर्नुहुन्छ? तपाईँ स्वस्थ हुने, शान्त हुने र ईश्वर साक्षात्कार गर्ने विधि चाहिँ प्राप्त गर्नु भएन भने मेरो कुरा सुनेर तपाईँलाई के फाइदा हुन्छ? एउटै फाइदा हुन्छ, छटपटी जन्मिन्छ भित्र। ओहो लौ न, मैले पनि गर्नुपर्नेछ भने छटपटी जन्मिन्छ। तर त्यो विधि आवश्यक छ। त्यो विधि तपाईँलाई पर्खेर बसेको छ। जीवन विज्ञान त्यही विधिको नाम हो, बुझ्नु होला, त्यही विधिको नाम। आफ्नो कल्याण गर्नुहोस्, आफ्नो परिवारको कल्याण गर्नुहोस्, आफ्नो समाजको कल्याण गर्नुहोस्। विशेष गरी सामाजिक अभियन्ता मित्रहरू, नारी शक्तिहरू, शिक्षकहरू, राजनीतिक कर्मीहरूले छिटो भन्दा छिटो यो सिकेर आफ्नो जीवन रूपान्तरित गरेर सबैको जीवन रूपान्तरित गर्ने सङ्कल्पका साथ अघि बढ्न आवश्यक छ। र हाम्रो देशको समृद्धि यही निहित छ। यो आरोग्य पर्यटन हो। जो पनि व्यक्ति नेपाल आयो भने, म नेपाल गएर एक हप्ता बस्यो भने 3 किलो वजन घट्छ, शान्त हुन्छु, खुसी हुन्छु, आनन्दित हुन्छु भन्यो भने को नेपाल आउँदैन भन्नुहोस् त? यी हाम्रा घर घरमा पाइने बोट बिरुवाहरू सबै जडीबुटी हुन्, सारा संसारलाई काम लाग्छन्। हाम्रो गाईको दुध, हाम्रो घरमा फल्ने तरकारी संसारभरिका मान्छेले सेवन गर्न सक्छन्। अलिकति ढङ्ग पुर्याएर, बुद्धि पुर्याएर, विवेक पुर्याएर हामीले काम गर्यौँ भने यो पृथ्वी स्वर्ग बन्न सक्छ। र यसका लागि प्रारम्भिक काम चाहिँ हामी नेपालीहरूले नै गर्नुपर्छ, किनभने त्यो ज्ञान नेपालमै अवतरित भएको छ, त कसले गरिदिने यो? मित्रहरू, गण्डकी प्रदेश सरकारलाई हामीले आरोग्य पर्यटनको अवधारणा पत्र बुझाएका छौँ। यहाँहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ। जीवन विज्ञानका सामाजिक सञ्जालमा, वेबसाइटमा खोज्नुभयो भने त्यो आरोग्य पर्यटनको अवधारणा पत्र प्राप्त गर्नुहुन्छ।
शिक्षा, स्वास्थ्य, पर्यटन हरेक विषयमा काम लाग्छ। तपाईँ यदि शिक्षक वा शिक्षिका हुनुहुन्छ भने तपाईले तत्काल अध्ययन गर्नुहोस् र तपाईँ उज्यालो बन्नुहोस्, विद्यार्थीलाई उज्यालो बनाउन थाल्नुहोस्। यो जीवन उज्यालोको व्यापार हो, जीवन उज्यालोको खोज हो, जीवन उज्यालोको संकल्प हो। उज्यालो बन्ने प्रण गर्नु नै महायज्ञमा आउनु हो। यो विराट यज्ञको आयोजना हेर्नुहोस् त, कति व्यवस्थापकीय चुनौतीहरू छन्, कति कौशलता प्रदान गर्नुभएको छ, कुशलता प्रदर्शन गर्नुभएको छ, हरेक कुरा व्यवस्थित छ। सबै जति पनि मित्रहरू यहाँ हुनुहुन्छ, आयोजक संस्था र यहाँ हुने सम्पूर्ण स्वयंसेवकहरू, गुरुवर्गहरू अनि जति पनि यज्ञ यज्ञादि भइरहेका छन् सबै गुरुवर्गहरू, पण्डितजी, पुरोहितजीहरूलाई हामी सामूहिक रूपमा एकपटक जोरदार तालीले अभिनन्दन गरौँ। हाम्रो हृदयले अभिनन्दन गरेर जानु। यहाँ आइसकेपछि अभिनन्दन नगरिकन नजानु होला, हृदयपूर्वक अभिनन्दन गर्नु होला। म यो कार्यक्रमका उद्घोषकलाई खोज्दैछु। म अब यो दूरध्वनि यन्त्र हस्तान्तरण गर्न जाँदैछु। उद्घोषक हजुर। अब अन्तमा मित्रहरू, अन्तमा ध्यान दिनुहोला। फेरि भन्छु म, आज संकल्प गरेर फर्किनुहोस्, होइन भने जीवन विकल्पमा गएर सकिनेछ। जीवन विज्ञानको एउटा गीत छ, रोग अनिवार्य होइन, दुःख मेरो भाग्य होइन, आँसुको भेलमा डुब्न म जन्मिएको होइन। यो बुझ्नु होला, यो संकल्प गर्नु। म दुःख पाउन जन्मिएको होइन, म रोगी हुन जन्मेको होइन, तनाव, चिन्ता, अशान्ति, डिप्रेसन, आत्महत्याका लागि म जन्मिएको होइन। म नेपालमा जन्मिएको हुँ र यी सबै समस्याबाट समाधान गरेर, सबै समस्यालाई समाधान गरेर नयाँ जीवन निर्माण गर्न सक्छु। एक वर्षभित्र गर्छु। जीवन विज्ञान तपाईको साथमा छ, हामी तपाईको साथमा छौँ। जीवन विज्ञान नेपालबाट जन्मिएको, विश्वभरि फैलिएको आध्यात्मिक संस्था हो। मेरो पुर्ख्यौली थलो बागलुङको बलेवा हो। जीवन विज्ञान नेपालको सम्पत्ति हो, नेपालको निधि हो। जसरी मानव सेवा फाउन्डेसन नेपालको सम्पत्ति हो, नेपालको निधि हो।